डेडलिफ्ट कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो राम्रोसँग हेर्नुहोस् अनि सिक्नुहोस्। नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। आज म तपाईँहरूलाई सिङ्गल लेग डेडलिफ्ट कसरी गर्ने भनेर प्रपरली सिकाउँदैछु, जसले तपाईँको हिप एरियालाई पनि टोन गराउँछ, प्लस तपाईँले स्टेबिलिटी एन्ड ब्यालेन्सलाई पनि मास्टर गर्न सक्नुहुन्छ। फर्स्टमा हजुरले आफ्नो हिपको हाइट भएको कुनै अब्जेक्ट लिन खोज्नु। अब यही बेन्च छ भने यही बेन्चसँग गर्ने, छैन भने अब स्मिथ मसिनमा गएर गर्ने या कुनै पनि आफ्नो हिपको हाइट भएको ठाउँमा गएर गर्न खोज्ने है। अनि त्यसपछि एउटा डम्बेल चाहिन्छ, जुन चाहिँ हामीले ठ्याक्कै जुन खुट्टा चाहिँ हामीले हावामा उडाउन लाग्छ त्यही हातमा राख्छौँ। सो म राइटी भएको भएर चाहिँ मैले राइट हातमा वेट्स राखेर राइट खुट्टालाई चाहिँ उडाउन खोजिरहेको छु र पहिला मैले लेफ्ट खुट्टालाई चाहिँ ट्रेन गराउँछु। अब म चाहिँ ठ्याक्कै यो बेन्चमा हात राखेर चाहिँ ठ्याक्कै हातलाई तन्काएर ठ्याक्कै त्यो डिस्टेन्सबाट चाहिँ पछाडि आउँछु। सो मुभमेन्ट गर्दाखेरि चाहिँ हामीले यसरी हन्च ब्याक गर्न खोज्नुहुन्न, त्यो भएर चाहिँ तिनवटा फन्डामेन्टल याद गर्नुपर्छ यो मुभमेन्ट गर्नको लागि। ढाड सिधा राख्ने, कोरलाई इङ्गेज गर्ने र सोल्डरलाई डिप्रेस राखेर चाहिँ बस्ने पोजिसनमा है। अनि पछि अब मैले लेफ्ट खुट्टा भुइँमा राखेर राइट खुट्टालाई उठाएँ र हातलाई चाहिँ यस्तो लान नखोज्ने, यसलाई पनि आफ्नो बडीको क्लोजै राख्ने। अब मैले हिपलाई पछाडि पुस गर्छु, हल्का स्लाइटली निज बेन्ड गर्छु र तन्किन्छु, अनि अप्पर बडीलाई तल लिएर आउँछु अनि फेरि स्क्विज माथि। सो सिनलाई चाहिँ सिधा बनाउन खोज्ने, धेरै तल बस्नु पर्दैन, अनि अप स्क्विज। कन्ट्रोलमा हिपलाई पछाडि पुस गऱ्यो, हल्का बसे जस्तो, अनि स्क्विज, धेरै तल बस्नु पर्दैन है यसमा चाहिँ। यति मात्रै गऱ्यो अनि अप, हल्का हिपलाई पछाडि पुस गरेर अलिकति बसे जस्तो एन्ड अप। र सेम कुरा तपाईँले अर्को खुट्टामा पनि गर्नुपर्छ। सो अब राइट खुट्टाको पालो, ढाड सिधा, कोर टाइट र सोल्डर डिप्रेस गर्ने, वेट्सलाई आफ्नो बडीको क्लोज राखेर हिपलाई पछाडि पुस गर्यो अनि स्क्विज, कन्ट्रोलमा हिपलाई पछाडि पुस गर्ने, सिनलाई सिधा राख्ने अनि स्क्विज। माथि आउँदाखेरि चाहिँ ग्लुट्सलाई स्क्विज गर्नु पर्यो है। तन्क्यो अनि स्क्विज, मजाले तन्किने, हिपलाई पछाडि धकालेर अनि स्क्विज। यत्तिकै।